हाम्रो यस पुराण सप्ताह महायज्ञ कार्यक्रमका व्यासाचार्य श्री वासुदेव पण्डित वासुदेवज्यूलाई आफ्नो गुरुवाणी र संक्षिप्त मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
श्री कृष्णचन्द्र भगवानको, सद्गुरुदेवजी महाराजको। अत्यन्तै यो सुन्दर कार्य, यस दिव्य कार्य मूल आयोजक समितिका अध्यक्ष एवं यस गरिमामय सभाका सभाध्यक्ष महोदय, यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आउनुभएका आजका प्रमुख अतिथि नेपाल सरकारका प्रतिनिधि सभाका अध्यक्ष बन्धु देवराज घिमिरेज्यू, सम्माननीय देवराज घिमिरेज्यू र यसै गरी विश्व शान्ति फाउन्डेसन नेपालका कथावाचक पण्डित श्री ईश्वर रेग्मीज्यू लगायत समस्त गुरुवर्गज्यूहरू, समस्त आयोजक बन्धुज्यूहरू, राष्ट्रिय कलाकार बन्धुहरू र यसै गरी उपस्थित यस दिव्य कार्यमा उपस्थित हुनुभएका समस्त ओमकार परिवारप्रति सर्वप्रथम त म वासुदेव घिमिरेको तर्फबाट जय श्री राधे नमन अर्पण गरेँ। हुन त यहाँहरू समक्ष हामी सबै एक हप्ता अझै 7 दिन यहाँहरूको माझ रहने नै छौँ। हामीले हरेक ज्ञानका कुराहरू, आफ्ना जीवन जगतको कुराहरू यहाँहरू समक्ष हामीले पस्कने नै छौँ। र यति बेला हाम्रो यस गरिमामय सभा जुन घिमिरे प्रतिष्ठानले जुन आयोजना गरेको सभाको निमित्त व्यस्त समयको बावजुद पनि प्रतिनिधि सभाका अध्यक्ष बन्धु जहाँ यस्तो दिव्य कार्यको निमित्त आउनुभएको छ, उहाँलाई एकपटक जोरदार तालीले सबै सबैले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भन्दै मैले धेरै समय पक्कै पनि म लिन चाहिनँ, ताकि यहाँहरू माझ म रहि नै राख्छु। र हामी सबै अहिले यति बेला हाम्रा प्रमुख अतिथिज्यूको वाणी श्रवण गर्नको निमित्त पनि हामी आतुर छौँ र उहाँको दिव्य वाणी हामीले श्रवण गर्नेछौँ भन्दै मेरो यो दिव्य वाणी यही म अर्पण गर्दछु। जय श्री राधे, हरिओम।
हजुर, धन्यवाद व्यासाचार्य पण्डित वासुदेव गुरुज्यू। अब म हाम्रो यस पुराण कार्यक्रमका प्रमुख अतिथिज्यू सम्माननीय सभामुख श्री देवराज घिमिरेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा राष्ट्रिय धार्मिक महोत्सव कार्यक्रमका अध्यक्ष तथा घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानका अध्यक्षज्यू, यस कार्यक्रमको व्यासाचार्यको रूपमा मूल जिम्मेदारी निर्वाह गर्न रहनुभएका वासुदेव घिमिरेज्यू, त्यसै गरी कथावाचक ईश्वर रेग्मीजी, मञ्चमा आसीन रहनुभएका पूर्व अध्यक्ष माधवजीको मिसेस आदरणीय भाउजू सुशीला घिमिरे लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा आदरणीय घिमिरे बन्धु बाबुआमा, दाजु भाउजू दिदीबहिनी तथा समस्त उपस्थित आदरणीय श्रद्धालु जनहरू, त्यसै गरी यो कार्यक्रमको शोभा बढाउने र यसको प्रचार प्रसार गरेर महत्त्व दिनको लागि उपस्थित भएका मिडियाकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण जनसमुदायहरू, आज एउटा पवित्र उद्देश्य राखेर घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानले घिमिरे बन्धुहरूलाई एक ठाउँमा ल्याउने र यसले परिचित गराउने र समाज र राष्ट्रको लागि घिमिरेहरूको तर्फबाट एकताबद्ध भएर अगाडि बढ्नको लागि प्रेरित गर्ने अभिप्रायका साथ यो महाज्ञान यज्ञको आयोजना गरेको आफैमा एउटा महत्त्वपूर्ण र खुसियालीको बेला हो। मैले यस अवसरमा धेरै कुराहरू नगरिकन यो प्रतिष्ठानले निकै लामो समय बिताइसकेको छ। छरिएर रहेका काश्यप गोत्रीय घिमिरेहरूलाई एक ठाउँमा ल्याउनको लागि धेरै कामहरू गरेको छ। हाम्रो स्वर्गीय राष्ट्रकवि माधव प्रसाद घिमिरे, स्वर्गीय पूर्व मुख्य सचिव पूर्व गृहमन्त्री समेत भइसक्नु भएको माधव घिमिरे लगायत धेरै हामीले उल्लेखनीय योगदान गरेका व्यक्तित्वहरूले पनि यो संस्थालाई केही योगदानहरू गर्ने र योगदानहरू गर्दा गर्दै जीवन त्याग गर्नुभएको इतिहास छ। यसलाई एकीकृत गर्ने र यो प्रतिष्ठानलाई खास गरिकन घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानलाई राष्ट्रव्यापी रूपबाट स्थापित गर्ने र सबैको वंश गोत्रहरूलाई छुट्याउने र एकअर्कामा परिचित गराउने आफैमा यो काम महत्त्वपूर्ण रहेको छ। यो संस्थाले मौसमको प्रतिकूलता, ठाउँको अनुकूलताको अभाव, यी सबैको बिचमा पनि हिजो 1 गतेबाट यो कार्यक्रमको आयोजना गर्ने र हिजो नै मलाई उद्घाटनको लागि बोलाएको थियो, तर अन्य कारणवश आइपुग्नु नसक्दा पनि आज तपाईँहरू पर्खेर बस्नु भएको छ र यसको लागि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो संस्कार, संस्कृति, परम्परामा पूर्वीय दर्शनको महत्त्वलाई हामीले राम्रो गरी बुझ्न सकिरहेका छैनौँ। यसले समाजलाई दिएको दिशा, मानव जातिलाई सिकाउने शिक्षा र मानवले गर्नुपर्ने सेवा, धर्म, यो नै के भने समाज र मानव जातिको मुक्तिको एउटा महत्त्वपूर्ण दर्शनको रूपमा रहेको छ। यसलाई हामीले नचिनेपछि अहिले बिस्तारै पश्चिमा समाजले खास गरिकन युरोप र अमेरिकाले यसलाई धेरै महत्त्व दिएर अगाडि बढाइरहेको सन्दर्भमा पनि हाम्रा सनातनी संस्कारहरू के हुन्, हाम्रा दायित्व र जिम्मेदारी के हुन्, तिनीहरूलाई नै हामीले धर्मको रूपबाट, हाम्रो कर्तव्यको रूपबाट, हाम्रो शिक्षाको रूपबाट हिजो अनुसरण गर्थ्यौँ, गुरुकुलको रूपबाट या एउटा धार्मिक विश्वासको रूपबाट त्यसलाई विज्ञानमा प्रयोग कसरी गरिन्छ भन्ने कुराहरू विकास भइरहेको सन्दर्भमा यो यस्तो एउटा धार्मिक महाउत्सवको रूपबाट यसलाई आयोजना गर्ने र घिमिरे बन्धुहरूको प्रतिष्ठानलाई स्थापित गर्ने उद्देश्य राखेर यो आयोजना गरिरहँदाखेरि हामीले हाम्रा प्रकाशनहरूलाई घिमिरेहरूको इतिहासमा उल्लेखनीय राम्रा कामहरू के छन्, हिजो गरिएका कुराहरूबाट लिने शिक्षा के छ, त्यो शिक्षाको आधारमा आगामी दिनमा मुख्य गरिकन घिमिरेहरूले उदाहरण बनेर गर्नुपर्ने कामहरू के छन्, तिनीहरूको प्रकाशन गर्ने कामहरू गर्न सकियोस्। राम्रो क्षमता र योग्यता राखेका मान्छेहरूलाई साथ सहयोग गरेर त्यस्तो क्षेत्रमा, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे अनुसन्धानको क्षेत्रमा होस्, ती प्रतिभाहरूलाई विकास गर्न सहयोग गर्न सकियोस् र त्यो प्रतिभाले विकास गरेको कुराहरूलाई पुरस्कृत गर्ने र सम्मानित गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा लान सकियोस् र एवं रीतबाट यो संस्थालाई स्थापित गर्नको लागि न्यूनतम पनि हाम्रो एउटा कार्यालय भवन बनाउन सकियोस् र कार्यालय भवनको साथसाथै विभिन्न संस्कार संस्कृतिहरूको सुरक्षा गर्ने र त्यसमा पनि घिमिरेहरूको इतिहासलाई कायम गर्नको लागि सङ्ग्रहालयको रूपबाट स्थापना गर्न सकियोस्, इतिहासका यो युग पुरुषहरूको स्मरण गर्न सकियोस् र त्यसबाट प्रेरणा लिन सकियोस् भन्ने धेरै सोचाइका साथ यो श्रीमद् भागवत ज्ञान महायज्ञ आयोजित छ। हाम्रो संस्कार भनेको धार्मिक नामबाट यस्तो एउटा के भने संस्कार र संस्कृतिको जगेर्नाको नामबाट महायज्ञहरू गर्नु पर्यो भने योगदान गर्नको लागि धेरै क्षमता भएका मान्छेहरू तयार हुन्छ। तर यी कुराहरू नगरिकन घिमिरे बन्धुहरूको एउटा प्रतिष्ठानको लागि भवन जरुरी भयो, भवन बनाउनुभन्दा पहिला जग्गा जमिनको जरुरी भयो र यसबाट के भने प्रकाशनहरू गर्ने वा विभिन्न क्षेत्रमा यस्ता खालका कामहरू गर्दै अगाडि जानको लागि तपाईँहरूको सहयोग चाहियो भनेर गयो भने जति के भने यस्ता धार्मिक यज्ञ र कृतिहरूबाट सङ्कलन गर्न सजिलो हुन्छ, त्यसको तुलनामा यसरी माग्ने कुराहरू गाह्रो हुन्छ। त्यसैले पनि मलाई लाग्छ यो हाम्रो घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानले प्रतिकूलताको बिचमा पनि खर्चहरू यसमा केही लाग्ने, गुरुहरूले पनि दुःख पाउने, श्रोताहरू यहाँ उपस्थित भएर सुन्नुपर्ने र यसका विधिहरू मिलाउँदाखेरि बिहान बेलुकाका थुप्रै खर्च वर्च झन्झटिला कामहरू पनि गर्नुपर्ने, आफ्नो घर भएको ठाउँबाट यहाँ गर्न गाह्रो हुनेको बिचमा पनि यी सबै कामहरू गरेर पनि एउटा एक ठाउँ एकत्र बनाउन सकौँ र एक ठाउँमा आइसकेपछि यो कामहरूबाट केही योगदानहरू लिन सकौँ र त्यो योगदानलाई पारदर्शी ढङ्गबाट ब्याङ्कको खाताहरूमा त्यो रकमलाई जम्मा गरेर त्यसकै माध्यमबाट खर्च गरेर काठमाडौँमा एउटा घिमिरेहरूको केन्द्रीय अनुष्ठान प्रतिष्ठान आदिको नामबाट खास गरिकन यसको केन्द्रीय कार्यालय निर्माण गर्ने कामको थालनी गरौँ भनेर पवित्र उद्देश्यका साथ आयोजना गरेको यसको उद्देश्य आफैमा एउटा महान पवित्र दीर्घकालीन योजनाका साथ आएको छ।
यो कार्यक्रम त्यो दिशामा सफल हुन सकोस् र कथावाचक, त्यसमा पनि व्यासाचार्यको रूपबाट रहनुभएको वासुदेव घिमिरेज्यू लगायत ईश्वर रेग्मीजीहरूका प्रतिभाहरू, क्षमताहरू, बुझाइहरू, इमान्दारिताहरू र उहाँहरूका त्याग र समर्पणहरू हाम्रो वंशले प्राप्त गर्न पाएकोमा म उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु र उहाँहरूको योगदानले धेरैभन्दा धेरै साथ सहयोगहरू पाएर यो एउटा थालनी मात्रै, यो थालनीले निरन्तरता पाउनेछ। र आजको दिनमा मलाई प्रमुख अतिथिको हैसियतले बोलाउनु भयो, उद्घाटनको अवसर दिनुभयो, शुभकामना व्यक्त गर्ने मौका दिनुभयो। यो सबै कुरा तपाईँहरूको योगदानको कुराहरू, एउटा वंश परिवारभित्रको कुराहरू यो सदा स्मृति योग्य हुन सकोस् र तपाईँहरूको शुभकामना र यो यज्ञ मार्फत पनि, यो अनुष्ठान मार्फत पनि हामी सबैलाई, म अहिले मेरो जिम्मेदारीमा रहेको ठाउँमा मलाई राष्ट्र, जनता र मानव जातिको हितमा राम्रो गरी कामहरू गर्न र उदाहरण योग्य बन्ने प्रेरणा मिल्न सकोस्, त्यही हार्दिक शुभकामना सहित फेरि पनि यो कार्यक्रमको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु र नयाँ सम्वत 2082 सालको सुरुवातसँगै सुरु भएको यो परिवार वंशको काश्यप गोत्रीय यो महान कार्य नेपालकै इतिहासमा एउटा महत्त्वपूर्ण कार्यक्रमबाट यसले अगाडि बढेको थियो र यस्तो योगदान गर्यो भन्ने कुराहरू पार्ने कुरा इच्छा राख्यो भने असम्भव छैन। त्यही हार्दिक शुभकामना सहित मेरो शुभकामना मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद सम्माननीय सभामुख महोदय। अब यसपछि हामीलाई यस पुराण सप्ताह पुराणमा आफ्नो इच्छा अनुसार, आफ्नो दिने क्षमता अनुसार दान दातव्य गर्ने केही बन्धुहरू, केही शुभचिन्तकहरू हुनुहुन्छ। उहाँहरूलाई म सम्माननीय सभामुख महोदयज्यूको बाहुलीबाट सम्मान पत्र प्रदान गर्नको लागि कार्यक्रम अगाडि बढाउन लागि गइरहेको छु। पहिले सुरुमा मालिका साथ गुल्मी निवासी मिरा घिमिरे पन्थीबाट नगद 5000 प्राप्त मालिका साथ घिमिरे हुनुहुन्छ, यहाँ आइदिनुहोस्।
यति बेला सम्मान भइरहेको छ। यहाँहरूले आफ्नो नाम सुन्ने बित्तिकै विलम्ब नगरिकन यथाशक्य चाँडै यस मञ्चमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जय होस्।
है। अब यसपछि मालिका साथ घमिर गुल्मी निवासी श्री जेतबहादुर घिमिरे विकबाट रु 11,000 प्रदान गर्नुभएको छ हाम्रो यस पवित्र कार्यको लागि। जेतबहादुर घिमिरेज्यू। हजुर, प्रतिनिधि।
कृपया यस मञ्चमा आइदिनु होला।
अब यसपछि म चन्द्रागिरी 12 सतुङ्गल निवासी कृष्णप्रसाद घिमिरेज्यूलाई यो सम्मानपत्र ग्रहण गर्न अनुरोध गर्दछु, आउनुहोला। अनि उहाँले कृष्णप्रसाद घिमिरेज्यूले के प्रतिबद्धता व्यक्त गर्नुभएको छ भने पछि भवन बनाउँदा एउटा कोठा पनि उहाँले बनाइदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अहिले 25,000 रुपियाँ चाहिँ नगद चाहिँ दान स्वरूप प्रदान गर्नुभएको छ घिमिरे बन्धु प्रतिष्ठानको यस कार्यको लागि।
जुत्तै ल्याएर
जय जय हो।
जुत्ता खोल्नु भयो भने त जुत्ता खोलेर जानु न।
कृपया मञ्चमा सम्मान पत्र ग्रहण गर्नको निमित्त यहाँ उपस्थित भइदिनु हुन दानदातालाई म अनुरोध गर्दछु। जय होस्,
अब यसपछि दुधिले खर्क कुलपूजा समिति मालिका साथ गुल्मी घमिरका दिनेश कुमार घिमिरे कमला घिमिरेबाट 51,111 रुपियाँ हाम्रो यस पवित्र कार्यको लागि प्राप्त भएको छ।
जय होस्, जय होस्। जोरदार तालीले स्वागत गरौँ।
उहाँहरू आइदिनु हुन अनुरोध गर्दछु। यसको प्रतिनिधि आनन्द खोइ घिमिरेजी।
यति बेला सम्मान भइरहेको छ। हाम्रा समस्त गुल्मी घमिरका सहयोगदाताहरूको बाट सुरुवात भइरहेको छ। आज पहिलो दिनको हो। यस अर्थले गर्दा सबैले अगाडि बढौँ। हरिओम, राधे राधे,
हजुर, यसपछि तेजबहादुर घिमिरेज्यूबाट 11,000 प्राप्त भएको छ। त्यो सम्मान पत्र लिइदिनु हुन उहाँका प्रतिनिधि श्री आनन्दराम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय होस्। आनन्द बन्धुलाई पनि जोरदार तालीले स्वागत गरौँ। उहाँकै then हो, गुल्मीमा गएर धेरै दिनसम्म बसेर सबै सबै बन्धु बान्धवलाई उहाँले सूचना प्रवाह गरेर त्यहीँबाट सबै दाजुभाइहरूलाई जुन दान गर्ने वातावरण बन्धु बान्धवलाई गराउनु भएको छ। आनन्द घिमिरेज्यू, उहाँको पनि जय होस्। हरिओम।
हजुर, यसपछि म सम्माननीय सभामुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई क्यालेन्डर तथा दोसल्लाबाट मायाको चिनो प्रदान गरिदिनु हुन यस प्रतिष्ठानका अध्यक्ष श्री चेतनाथ घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खोलौँ न, खोलौँ त्यो।
हजुर हजुर हुन्छ। यसपछि म सम्माननीय सभामुख महोदयज्यूलाई हाम्रो यस कार्यक्रममा हजुर सरी माफ गर्नुहोला, यस सत्रको समापन गरिदिनु हुन र आफ्नो मन्तव्य राखिदिनु हुन म घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानका अध्यक्ष श्री चेतनाथ घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, आजको प्रमुख अतिथिको रूपमा हामीहरूका सामनेमा उपस्थित भइदिनु भएको छ। हामी कृतार्थ छौँ। उहाँलाई म फेरि पनि एकचोटि अन्तर्हृदयबाट स्वागत गर्न चाहन्छु। मैले सम्बोधनका क्रममा उहाँलाई स्वागत गर्ने दुई शब्द खर्चेँ। त्यसै गरी आजको प्रमुख अतिथि पनि उहाँ नै हुनुहुन्छ। विशेष अतिथिको रूपमा हामीहरूले हाम्रो पूर्व अध्यक्ष माधव घिमिरेको धर्मपत्नी भाउजू सुशीला घिमिरेलाई पाएका छौँ। हामीले यो पवित्र कार्य गर्न लाग्नुभन्दा धेरै अगाडिदेखि हामीहरू हाम्रा आजका प्रमुख अतिथिसँग साह्रै नजिक रहेर उहाँहरूका मार्गनिर्देशकहरूलाई, निर्देशनहरूलाई हामीहरूले अगाडि लिएर गएका छौँ। उहाँहरूको सदिच्छा घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानको एउटा बास बनोस् काठमाडौँमा, एउटा घिमिरेहरूको पहिचान बनोस् काठमाडौँमा। व्यक्तिगत घर आफ्ना प्रयोजनका लागि हुन्छ, तर घिमिरे बन्धु जो पनि बाहिरबाट आउनुहुन्छ, जहाँबाट आउँछ, देश विदेशबाट देखिने एउटा कुनै सबैको थलो बनोस् घिमिरेहरूको भन्ने सदिच्छा हाम्रा आजका प्रमुख अतिथि देवराज घिमिरेज्यूको धेरै अगाडिबाट उहाँ हामीहरूको यो संरचना घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानको स्थापना कालदेखि जोडिनु भएको छ। आज उहाँ हाम्रो प्रमुख अतिथि भए पनि उहाँ पनि घिमिरे नै हुनुहुन्छ र उहाँका लागि हाम्रो यो क्रियाकलाप, हाम्रा यी कार्यहरू नौला रूपमा छैनन्। उहाँले नै हामीलाई मार्गदर्शन गर्दै अहिलेसम्म यहाँसम्म ल्याइपुर्याउनु भएको छ। हामीहरू अब पनि भविष्यमा हाम्रो सभामुख उहाँ जसरी अहिले राष्ट्रमा चम्किनु भएको छ, त्यसै गरी हाम्रो पनि शुभकामना हाम्रा सभामुखज्यूलाई योभन्दा उत्तरोत्तर प्रगतिको शुभकामना पनि हामी यस पुनित अर्थ पवित्र कार्यका बेलामा हामी टक्र्याउन चाहन्छौँ। साथै घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानले गर्न खोजेको कामको लागि एकछिन अगाडि पनि सभामुखज्यूबाट उहाँको मुखारविन्दबाट हामीले जुन दुई शब्द पायौँ, त्यो शब्दले हामीलाई बहुत उत्साहित गराएको छ। घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानले काठमाडौँमा आफ्नो बास खोजेको छ भन्ने सभामुखज्यूको यो उद्गारले लाग्छ हामी काठमाडौँमा निश्चय पनि हामीहरू कहीँ न कहीँ काठमाडौँभित्र नै, भ्यालीभित्र नै घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानको एउटा बास, यो कसै व्यक्ति विशेषको बास होइन, अधिराज्यभरि र अधिराज्यभन्दा बाहिर रहेका घिमिरेहरूको बास हुनेछ र त्यहाँ हाम्रा कुलदेवताको मन्दिर हुनेछ। त्यसै गरी हाम्रा वृद्ध मातापिताको लागि चाहिँ नि अतिथि सदन वृद्धाश्रम, त्यसलाई किन वृद्धाश्रम किनभने अतिथि सदनको रूपमा हामीहरूले चाहिँ त्यसलाई विकास गर्न सकौँ, उहाँको सदस्यलाई हामीहरू पुरा गर्न सकौँ। हामी यिनै उद्देश्यका साथ, यिनै आशयका साथ हामीहरू जुन यस महायज्ञलाई, यस महामहोत्सवलाई अगाडि लिएर गइरहेछौँ, आज हाम्रो प्रथम सत्रमा नै, प्रथम दिनमा नै, आज हाम्रो वाचनको पहिलो दिनमा नै उहाँले आतिथ्यता ग्रहण गरिदिनु भएकोमा म कृतार्थ सँगसँगै उहाँलाई मुरी मुरी घिमिरे बन्धु राष्ट्रको तर्फबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र उहाँको असाध्यै व्यस्त समय छ, व्यस्त समयको दुरुपयोग हुनेछ कि भन्ने डर पनि लागिरहेछ, तर पनि मेरा दुईटा शब्दहरू उहाँले सुनिदिएर जुन कृतार्थता देखाउनु भएको छ। यही बेलामा हाम्रो सभामुखलाई स्वागत गर्नको लागि इन्द्रले वर्षा पनि गरिसक्नु भएको छ, हामीहरूलाई गर्मीबाट पनि हटाइसक्नु भएको छ। हामीले यहाँ निकै गर्मी भइरहेको थियो, वर्षा भएर हामीलाई बडा शीतल भएको छ। जसरी सभामुखज्यू आइपुगेर हामीलाई शीतलता प्राप्त भएको थियो, त्योभन्दा पनि शीतलता हाम्रो देवराज इन्द्रको वर्षाले हामीलाई गराइरहेको छ। यति भनेर मैले आजको प्रमुख अतिथिलाई धेरै धेरै धन्यवाद दिँदै धेरै आतिथ्यताको लागि उहाँलाई चाहिँ कृतार्थ हुँदै मैले यस उसबाट बिदा मागेँ। यो सेसन पनि यहीँ अन्त हुन्छ। धन्यवाद।
सम्माननीय सभामुखज्यूको विदाई कार्यक्रम भइरहेको छ। उहाँलाई सम्मानपूर्वक एकपटक जोरदार तालीले अभिनन्दन गरौँ, सम्मान गरौँ। हाम्रो नेपाल राष्ट्रका धरोहर घिमिरे बन्धुहरूका अभिभावक, हामी सबै नेपालीहरूको अभिभावक, सबैको ढुकढुकी आदरणीय प्रतिनिधि सभाका सभामुख श्रद्धेय सम्माननीय देवराज घिमिरेज्यूको सारगर्भित र ओझिलो तार्किक मन्तव्य पश्चात अब फेरि हामी हाम्रा कार्यक्रमका नियमित सत्रहरूतर्फ उन्मुख हुनेछौँ। सचिवालयमा रहेर साथ दिनुहुने सम्पूर्ण बन्धुहरूलाई हृदयदेखि नै धन्यवाद। किन हो सचिवालय अलिकति सुनसान छ। हजुरलाई घिमिरे बन्धुहरूको यो प्रतिष्ठानको उन्नयनको लागि जुन उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको छ त्यो उद्देश्य परिपूर्ति गर्नका लागि हजुरहरूलाई पनि मन छ। यदि त्यस्तो मन छ भने तपाईँ सचिवालयमा गएर सम्पर्क गर्न सक्नुहुन्छ, आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ, जसबाट तपाईँलाई छुट्टै खालको आत्मसन्तुष्टि प्राप्त हुनेछ। जय होस्, जय जय श्री राधे। अब भने हामी यहाँहरूको सहयोगी केही प्रमाणपत्रहरू, सम्मानपत्रहरू छन् भने कृपया क्रमशः यहाँ मञ्चमा ल्याइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु र गुरुको कर कमलबाट यहाँलाई सम्मान गरिनेछ। सहयोग गरेर यति ठुलो मञ्चमा, यति ठुलो प्लेटफर्ममा सम्मानित हुन पाउनु भनेको पनि एउटा मानवको एउटा चाहिँ ऐतिहासिक अवसर हो, एउटा खुसीको क्षण हो। त्यसैले सम्मान गर्दाखेरि मन फराकिलो पारेर गर्नको लागि समस्त आदरणीय भक्तजनहरूलाई निवेदन गर्दै अब भने यो ध्वनि यन्त्र पुनः आदरणीय
पानी त यतै छिरो त नि यार।
गुरुहरूलाई समर्पण गर्नुभन्दा अगाडि हजुरहरूलाई अलिकति लामो समय भयो, शब्द रसपान त गर्नु भएको छ, भागवत रसपान त गरिसक्नु भएको छ, त्यसबाट मिल्ने सन्तुष्टि अरू केहीबाट मिल्न सक्दैन। तर त्यस्तै सन्तुष्टि भगवानको नाममा कीर्तन जब हुन्छ त्यसपछि प्राप्त हुन्छ। हजुरको मनको कुरालाई विचार गर्दै अब भने यो ध्वनि यन्त्र ख्यातिप्राप्त कलाकारहरूको समक्ष समर्पण गर्न चाहन्छु। जय जय श्री राधे। अब भजनमा सबैजना नाच्नुपर्छ, हुन्छ आमा? हजुरहरू किन सेलाउनु भएको? अल्छी लाग्यो हो? अल्छी मान्नु पर्दैन, अब नाच्नुपर्छ। आमा बाबाहरू सबैजना रमाउनुपर्छ, भजनमा रम्नुपर्छ भन्दै ध्वनि यन्त्र समर्पण गरे। जय होस्।
बोली सच्चिदानन्द भगवानको, राधारमण भगवानको। ल एकचोटि नाच्यो, बाहिर चिसो चिसो हात पानी पनि पर्यो, अब नाचेर ज्यान तताउँ। ल सबैजना अगाडि आउनुहोस् ल, यो क्यामेराभन्दा अगाडि। अनि आएर झमझम नाच्ने, सब क्यामेरामा भरे घरमा गएर दिव्य दर्शन टेलिभिजन हेर्ने है। बोली सच्चिदानन्द भगवानको। हरे कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर कृष्णजीलाई हो। अरे हामीलाई त हैन हजुर कृष्णजीलाई हो। अरे कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर कृष्णजीलाई हो। अरे हामीलाई त हैन हजुर कृष्णजीलाई हो।
सबैजना नाचौँ है, नाचौँ ल, ताली बजाउँ त आमा बाबाहरू।
अरे सबैजना आउनुहोस् न, हजुरहरू किन बस्नुभयो? अगाडि आउनु त ल, आउनुहोस् आउनुहोस्। अरे घिमिरे बन्धुहरू त बहुत जाँगरिला हुन्छन् भन्थे किन? हरे कति राम्रो फुल फुलेको बेली चम्पा सयपत्री कदम्बको फुल। कति राम्रा फुल फुलेको सुनको थाली भरि देख्दा परेर नभुल। कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर कृष्णजीलाई हो। अरे हामीलाई त हैन हजुर कृष्णजीलाई हो। हरि
जय हो, ल है ताली, ताली दिनु।
हरे कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त हैन हजुर कृष्णजीलाई हो। अरे हामीलाई त हैन हजुर कृष्णजीलाई हो। हरे कति राम्रो फल फलेको केरा अनार नासपाती सुन्तला र स्याउ। कति राम्रो फल फलेको हरे भगवानलाई भोग लगाउन पखालेर ल्याऊ। कति राम्रो फल फलेको हामीलाई त हैन हजुर कृष्णजीलाई हो। कति राम्रो फल फलेको हामीलाई त हैन हजुर कृष्णजीलाई हो। कति राम्रो फल फलेको हामीलाई त हैन हजुर कृष्णजीलाई हो।
जय हो। अहिले बस्नु पर्दैन, अझै नाच्नु पाइन्छ आमा बुबा।
बोली सच्चिदानन्द भगवानको। अब आउनु सरको एउटा भजनमा नाचौँ है।
अहिलेसम्म जति पनि दानवीर बन्धुहरूले यस संस्थामा रहेर सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानमा भए पनि एकपटक मजाले नाच्नुपर्छ। हुन्छ? हुन्छ कि हुन्न आमाहरू? किन बोल्ने, अलिकति जाँगरिलो हुन्छन् घिमिरे बन्धुहरू भन्ने सुनेको थिएँ, तर आज अल्छी लागे जस्तो छ हो। अब कडा भजनमा अझै मजाले रम्नु होला, झुम्नु होला भगवानको नाममा। जय होस्।
बोली सच्चिदानन्द भगवानको। हरि ध्यान गरौँ कृष्णको नाम जपेर, जीवनमा केही शान्ति मिल्ला भनेर।
यहाँ माथि चढ नानु, त्यहाँ माथि चढ, त्यहाँ चढ चढ।
ए ध्यान गरौँ कृष्णको नाम जपेर, जीवनमा केही शान्ति मिल्ला भनेर। ए ध्यान गरौँ कृष्णको नाम जपेर, जीवनमा केही शान्ति मिल्ला भनेर। ए मङ्गल धाममा गेट, मङ्गल धाममा गेट, कहिले होला कृष्णजी हजुरसँग भेट, ए कहिले होला कृष्णजी हजुरसँग, ओ कहिले होला कृष्णजी हजुरसँग भेट। ए तुलसीको माला हातमा गान्दै, हरे राम हरे कृष्ण ध्यान गरौँ भन्दै। तुलसीको माला हातमा गान्दै, ध्यान गरौँ हरे राम हरे कृष्ण भन्दै। ए मङ्गल धाममा गेट, मङ्गल धाममा गेट, कहिले होला कृष्णजी हजुरसँग भेट, ए कहिले होला कृष्णजी हजुरसँग, कहिले होला कृष्णजी हजुरसँग। ए बाँचुन्जेल हरिकै नाम जपेर, मरेपछि सुख दुःख साथमा लिएर। ओ बाँचुन्जेल हरिकै नाम जपेर, मरेपछि सुख दुःख साथमा लिएर। ए मङ्गल धाममा गेट, मङ्गल धाममा गेट, कहिले होला कृष्णजी हजुरसँग भेट, ए कहिले होला कृष्णजी हजुरसँग, कहिले होला कृष्णजी हजुरसँग भेट। बाँसुरी बजाउँदै र मङ्गल वनमा, आई कृष्ण बसिदेऊ दुखी मनैमा। बाँसुरी बजाउँदै र मङ्गल वनमा, आई कृष्ण बसिदेऊ दुखी मनैमा। ए मङ्गल धाममा गेट, मङ्गल धाममा गेट, कहिले होला कृष्णजी हजुरसँग भेट, कहिले होला कृष्णजी हजुरसँग, ओ कहिले होला कृष्णजी हजुर, कहिले होला कृष्णजी हजुरसँग, कहिले होला कृष्णजी हजुरसँग भेट, ए कहिले होला कृष्णजी हजुरसँग भेट, कहिले होला कृष्णजी हजुरसँग। बोली सच्चिदानन्द भगवानको। ल अब सबैजना उठेर अगाडि आऊ त, आरती गरौँ। ल सबैजना उठौँ उठौँ उठौँ, पानी पर्यो।
सबैजना आमा दिदीबहिनीहरू उठेर अगाडि आउनुहोला। आरतीको समय शुभारम्भ भएको छ।
यहाँ आऊ त नानु, यहाँ आऊ त।
कर्ता ज्यू गुरुज्यू पनि अगाडि आइदिनु होला। सबैजना अगाडि आइदिनुहोस् त, विलम्ब नगरिदिनुहोस्। आमा बुबा, आमा मामा बाबा, हजुरबा हजुरआमाहरू सबै सबै अगाडि आइदिनु होला। आरतीको समय शुभारम्भ हुँदैछ। आरती पश्चात प्रसाद गुरुहरूबाट प्रसाद ग्रहण गरिसके पश्चात मात्रै हाम्रो कार्यक्रम सकिनेछ, समापन हुनेछ। तसर्थ सबैजना आउनुहोस् त, विलम्ब नगरिकन। सचिवालयमा रहनुभएका आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, घिमिरे बन्धुहरूलाई पनि म अगाडि अग्रभागमा आइदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। सबैजना आउनुहोस् एकपटक ल। हस्, हुन्छ। अब आरतीको समय सुरु हुन्छ। जय होस्। त्यसपछि साँझको समयमा महाआरतीको पनि कार्यक्रम रहेको हुनाले हजुरहरू यहाँ सहभागिता जनाइदिनु हुनेछ। हजुरहरू आइदिनुहोला, पाल्नुहोला भन्ने कुरा निवेदन गर्न चाहन्छु। साँझमा झनै रमाइलो हुनेछ, त्यसैले सबैजना आउनुहोला। भजनमा रम्न पाइनेछ, गुरुहरूको दिव्य वाणीहरू श्रवण गर्न पाइनेछ अनि अन्य धेरै ज्ञान गुणका कुराहरू पनि श्रवण गर्न पाइनेछ। अब आरतीको समय सुरु भयो। जय होस्।
हरि ओम। चन्द्रमा मनसो जात चक्षुः सूर्य जायत श्रोत्रादायुश्च प्राणश्च मुखादग्निरजायत। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपुर र बाती, कञ्चन थालीमा कपुर र बाती, पारे सब ठिक भाँति भाँति, पारे सब ठिक भाँति भाँति, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल भएको, क्षमा दिनुहोस् प्रभु भूल भएको, चरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूर गौरव करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। ॐ आरतिक्यं समर्पयामि भगवते पूर्ण पुरुषोत्तमाय नमः।
जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि शर्माणि नश्यन्तु प्रदक्षिणां पदे पदे। अथ मन्त्रपुष्पाञ्जलि। हरिः ॐ। जज्ञेन जज्ञमयजन्त देवास्तानि धर्माणि व्रतमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। गजाननं भूतगणादिसेवितं कपेतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरां वन्दे पशूनापतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुवक्षणं सहारवक्षस्थलकौस्तुभक्ष्यं नमामि विष्णुं शिरसा चतुर्भुजं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरि पाय विश्वं त्वमेश्वरी देवी चराचरस्य। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सबै ग्रहा शान्तिकरा भवन्तु। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वर गृहाणं जगदीश्वर। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि पुराणपुरुषोत्तमाय नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। श्रीगणेश अम्बिकाभ्यां नमो नमः। अर्पण गरिदिनु होला। बोली श्रीमद्भागवत महापुराणको, श्री कृष्णचन्द्र भगवानको, श्री रामचन्द्र भगवानको, राधा कृष्ण भगवानको, सम्पूर्ण भक्तजनहरूको, भालेश्वर महादेवको, पशुपतिनाथ भगवानको, आजको आनन्दको जय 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 श्री राधे श्याम। हर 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 महादेव शम्भो। सम्पूर्ण भक्तजनहरू यहाँ माथि उपस्थित भएर यो व्यासासनमा आएर टीका प्रसादी ग्रहण पनि गर्न सक्नुहुनेछ। लामबद्ध भएर सबैजना आएर प्रसादी ग्रहण गर्नुहोला। व्यासासनमा आएर गुरुज्यूको हातहरूबाट हस्तकमलबाट चाहिँ हजुरहरूले प्रसादीलाई ग्रहण गर्न सक्नुहुनेछ। र यसै गरी आज हाम्रो साँझ 7 बजे शृङ्गारिक महाआरती पनि हुँदैछ। यहाँ आरतीमा उपस्थित हुन पनि सक्नुहुनेछ हजुरहरू सबैजना। यसै गरी साँझ महात्म्य कथा, भजन कीर्तन आदि इत्यादिहरू अत्यन्तै आनन्दको साथमा आज हामीले यो कार्यलाई सम्पूर्ण गर्नेछौँ। त्यसैले सबैजना साँझको समयमा उपस्थित हुनुहोला भन्दै अहिलेको लागि यो ध्वनियन्त्र यही भगवानमा अर्पण गर्दछौँ। जय श्री राधे, जय श्री श्याम।
सबैजना आदरणीय भक्तजनहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, साँझको समयमा हाम्रो भजन कीर्तनसँगै महाआरती लगायतका धेरै अत्यन्तै झाँकीका धेरै कार्यक्रमहरू भएको हुनाले हजुरहरू सबैजना अनिवार्य आइदिनु होला। भगवानको नाममा आजको साँझलाई व्यतीत गरौँ। यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु र यतिन्जेलसम्म दिव्य दर्शन टेलिभिजनले सहयोग गर्नुभएको छ, यहाँलाई धन्यवाद। समस्त सहयोगी मनहरू, विशेष गरेर सचिवालयमा रहेर अहोरात्र खट्नुहुने, दिनरात नभनी खट्नुहुने आदरणीय बन्धुहरूलाई पनि धन्यवाद। सबै कार्य समितिका अध्यक्षज्यू लगायत समस्त मनहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद। सुरक्षा अङ्गका साथीहरू सबैलाई धन्यवाद व्यक्त गर्दै यो प्रसादी ग्रहणका लागि समस्त भक्तजनहरूलाई मैले अघि नै निवेदन गरिसकेको छु। तपाईँ आएर गुरुको हातबाट प्रसाद, टीका प्रसाद लिन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ गुरुको हातबाट टीका प्रसाद ग्रहण गरिसके पश्चात उतापट्टि हाम्रो चाहिँ प्रसादीको व्यवस्थापन गरिएको छ, थोरै खाजाको व्यवस्थापन छ, त्यसरी पनि बुझौँ। त्यतातिर पनि हजुरहरू संलग्न भइदिनु होला, भोक भोकै हजुरहरू नगइदिनु होला। यो आयोजकको तर्फबाट मैले हजुर समक्ष अनुरोध गरेँ। सबै तह र तब्काबाट सहयोग गर्नुहुने समस्त मित्र मनहरूलाई, भक्तजनहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आज दिनभरमा कार्यक्रम चलाउँदै गर्दाखेरि कतै नजानेर भुलवश केही गल्ती कमजोरी भएको भए यहाँहरू सबैले यो हाम्रो आफ्नै भाइ छोरा हो, आफ्नै चाहिँ भान्जा हो, आफ्नै चाहिँ भतिज हो अथवा आफ्नै मान्छे हो भन्ने हिसाबले क्षमा याचना दिनुहुनेछ भन्ने कुराको विश्वास राख्दै म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर यो सत्रबाट, यो कार्यक्रमबाट समस्त गुरुवर्गहरूलाई नमन अर्पण गर्दै समस्त टिमलाई धन्यवाद व्यक्त गर्दै छुट्टिन अनुमति माग्दछु। मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। तपाईँको समय राम्रो होस्, तपाईँको जय होस्, कुशल होस्, मङ्गल होस्। जय जय श्री राधे।
सुन्नै पाइएन।